हुनका लागि हार्दिक अनुरोध गर्दै संक्षेपमा ललितपुर जिल्लामा भइरहेका केही विषयवस्तुहरू तपाईहरुका सामुन्नेमा राख्न चाहन्छु। 2048 सालमा गुन्द्रुक र ढिँडोको नाममा कमरेड मिठाराम शर्मा बजगाईले यतै छेउमा कतै बसेर उहाँ सुन्दै हुनुहुन्छ, विशेष रूपमा उहाँले नोटिस पनि गरे हुन्छ। उहाँले गुन्द्रुक र ढिँडोको नाममा हाम्रो यो दक्षिण ललितपुरको इज्जत फाल्नु भयो एउटा रातो पासपोर्ट बेचेर। त्यसपछि 2070 सालमा विभिन्न पार्टीका विभिन्न नाम गरेका व्यक्तिहरू कहिले काभ्रेबाट आए, कहिले रोल्पाबाट आए, ललितपुरको क्षेत्र नम्बर 1 लाई कर्मथलो बनाए, खाए, गए, केही गरे, के के गरे? मैले अस्ति गोटीखेलको आमसभामा पनि यो विषयवस्तु राखेको थिएँ। हाम्रा उम्मेद्वारहरू ललितपुर जिल्लाबाट बाहिरका कोही पनि छैनन्, सबै ललितपुर जिल्लाका हुन्, हाम्रा गाउँका हुन्, हाम्रा ठाउँका हुन्। बाहिरबाट आउनेलाई त ललितपुरको के माया? दुई चार दिन आउँछन्, नमस्कार गर्छन्, भोट लिन्छन्, जान्छन्। यहाँको विकाससँग उहाँहरूलाई सवाल छैन। ललितपुरमा चुनाव जितेर रोल्पाको विकास गर्नुभयो, यहाँबाट हिजो वर्षमान पुन्जी हराउनुभयो, मोरङ जानुभयो, त्यहाँबाट पनि लखेटेछन् क्यारे, रोल्पा पुग्नु भएको छ रे। ललितपुर क्षेत्र नम्बर 1 कसैको एक प्रकारको राजनीतिक क्रीडा स्थल होइन। यहाँका हाम्रा स्थानीय उम्मेद्वारलाई, यहाँको विकास प्रेमी उम्मेद्वारहरूलाई जिताउँ, नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले विजय गराउँ। हाम्रा योजना तपाईहरुले पढ्नु भएकै छ। हामी कोखदेखि शोकसम्मका कुरा गरिरहेका छौँ। कसैको मृत्यु कोखमा रहँदाका 1000 दिनका लागि सुविधाका कुरा नेपाली काङ्ग्रेसले गरिराखेको छ र मृत्यु संस्कारका लागि प्रति व्यक्ति जसको मृत्यु हुन्छ उसको संस्कारका लागि 10,000 रुपियाँ दिन्छौँ भनेर हामीले आफ्नो घोषणा पत्र मार्फत तपाईहरुलाई घोषणा गरेका छौँ। वृद्ध भत्ता आफ्नै खल्तीको सुपारी जस्तो गरेर एमालेका साथीहरू भट्ट्याउँदै हिँड्नु भएको छ। राज्यको कोष हो, उहाँहरूले दिनुभयो, राम्रै गर्नुभयो, उहाँहरूले 100 रुपियाँ दिनुभएको छ। नेपाली काङ्ग्रेसको सरकारले 500 पुर्यायो, 1000 पुर्यायो, भोलि 5000 दिन्छौँ भनेर नेपाली काङ्ग्रेसले भनिराखेको छ। सधैँ झुक्किने विषयमा तपाईँहरू नलाग्नुहोस्। एमालेका साथीहरू सधैँ झुक्क्याएको झुक्क्याइ हुनुहुन्छ। हिजो गोटी खेलमा आमसभा थियो, 1 बजेसम्म चरो मुसो थिएन। अकस्मात 1 बजे पछाडि बसका लाइन लागेर गए, आमसभा गरे। 30वटा साना फाच्चे फुच्चे गाडी पनि थिए। यहीँको एउटा यो मेकानिकको पसलबाट हरेकको यो मोटरसाइकलमा तेल हाल्दै 500 मोटरसाइकल पनि पुर्याइयो। भाषण लाउनु भयो, फर्किनु भयो, भोट आउनेवाला छैन त्यहाँबाट। तपाईँहरू ढुक्काउनुहोस्, त्यहाँबाट भोट आउने छैन यो वाम गठबन्धनलाई। अनि गठबन्धन पनि कस्तो भने घर परिवारमा केही परिहाल्दाखेरि चाडपर्वको बेलामा जम्मा हुन्छन्, पूजा लाएको रहेछ भने प्रसाद खान्छन्, घर जान्छन्। बाउआमै मर्या रहेछन् भने क्रिया त बस्नु पर्यो नि। 13 दिन बस्छन्, 14 दिनदेखि दाई दाईको घरमा, भाइ भाइको घरमा। वाम गठबन्धन त्यही हो। 14औं दिनको दिन हुने छैन, उनीहरू एकसाथ हुने छैन। हिजो हामीले चितवनमा काङ्ग्रेस र माओवादी मिलेर प्रचण्ड पुत्रीलाई जिताउन त्यो प्रयत्न पनि गरेकै हो। हाम्रै कार्यकर्ताले हालेर भोट 14,000 भोट रुखमा खस्यो, जबकि हाम्रो उम्मेदवारै थिएन त्यहाँ। मान्छन् हाम्रा काङ्ग्रेस पार्टीका कार्यकर्ताले त मान्दैनन्। अनि कम्युनिस्ट वाम गठबन्धन रे भन्दैमा हुन्छ? यो वाम गठबन्धन होइन, दाम गठबन्धन हो। पाए देश खानका लागि, पाए यो देशको लोकतन्त्रलाई सिद्ध्याउनका लागि, पाएदेखि यो देशमा कम्युनिस्ट शासन स्थापना गर्नका लागि यहाँ अहिले यो चाहिँ वाम गठबन्धन भइराखेको छ। अहिले यही छेउछाउमा बसिराख्नुभएका कमरेडहरूलाई म सोध्न चाहन्छु, अघि हाम्रो कर्म लामाजीले भन्नुभयो जस्तै दक्षिण कोरिया जान्छौ, हामी भिसा लगाएर पठाइदिन्छौँ। जाने तागत छ दक्षिण कोरिया छ, कोरिया दुइटै छ। उत्तर कोरिया चाहिँ जानै नखोज्ने, दक्षिण कोरिया गए चाहिँ हुन्छ भनेर पासपोर्ट तेर्स्याउनेहरू धेरै हुनुहुन्छ कमरेडहरू। गएर देखाउनुहोस्, 2-4 दिन उत्तर कोरिया गएर बसेर देखाउनुहोस्, अनि त्यसपछि नेपालमा आएर कम्युनिस्ट शासन र पद्धतिका कुरा गर्नुहोस्। होइन भने यो कम्युनिस्ट शासन नेपालमा ल्याउँछु भन्ने दिवा सपना तपाईहरुले नदेखे हुन्छ। नेपाली जनताले त्यो कुरो बुझिसकेका छन्। नेपाली काङ्ग्रेसमा आज चापागाउँमा प्रवेश गराउँदै रहँदा हिजो गोटीखेलभरिको एकजना प्रवेश गराउनु भयो रे, राप्रपाको एकजना त्यो बसमा हालेर लगाए पनि मलाई एउटा मेरो भतिजोले भन्दै थियो, दाई मेरो झापाको एकजना साथी थियो, त्यो त एमालेमा प्रवेश गरेछ नि भनेर मेरो भतिजोले भन्यो। कुन पार्टीमा थियो भने झापामा त एमालेमै थियो रे। झापामा एमाले भएको मान्छे ललितपुरमा एमालेमा प्रवेश गर्न कुन ठुलो कुरो भयो र? यो नाटक नदेखाउनुहोस् कमरेडहरू। तपाईहरूका जो हाम्रा पार्टीमा आएका छन् ती असली हुन्, यति कुरा बुझ्नुहोस्। ललितपुर जिल्ला नेपाली काङ्ग्रेसले हिजो लाल किल्ला तोडिसकेको छ, फेरि पनि नेपाली काङ्ग्रेसले जित्छ। अर्को कुरा, उम्मेद्वार ल्याउनु भयो। कस्तो उम्मेद्वार ल्याउनु भयो ललितपुर क्षेत्र नम्बर 1 मा भने के रे डिआइजी रे। त्यस्ता डिआइजी त अरू पनि छन् नि। यही हिजो कम्युनिस्ट शासन स्थापना गर्छु भनेर 2032 सालदेखि 2036 सालदेखि लागेका मान्छे थिएनन्। मिठाराम शर्मा पचगाई आफै थिए, एकपटक गल्ती गरी प्रभु अब गर्दिन भनेर उहाँ आफै आएको भए हुन्थ्यो नि। ल्याएका रहेछन् नवराज सिलवाल रे। नवराज भन्ने ललितपुरमा धेरै कमरेडहरू मैले चाहिँ सुनेको थिएँ, नवराज महत पनि थिए, दिया भए हुन्थ्यो नि टिकट। अरू नवराज सञ्जेल पनि छन्, उहाँलाई दिया भए नि हुन्थ्यो नि। कहाँबाट ल्याएको यो, कहाँबाट खोजेर ल्याएको? 3 नम्बर क्षेत्रमा पम्फा भूषाललाई ल्याएका छन् अर्घाखाँचीबाट। ललितपुर यसै गरी काभ्रे, सिन्धुली, अर्घाखाँची, कहाँ कहाँ रोल्पाबाट ल्याइराख्ने ठाउँ हो यो। यहाँ नेता छैनन्, गर्न सक्ने योग्यता भएका मान्छे ललितपुरमा राजनीतिक दलभित्र छैनन्, छन्। म यहीँबाट दाबी गरेर भन्न चाहन्छु, हिजो गोटीखेलको आमसभामा एउटा उदय शमशेर राणाले यो बाटोमा पैसा हाल्यो, त्यो बाटोमा पैसा हाल्यो, तर खोइ त धुलो त उडे उडे छ नि, त्यही भएर हिलो हिलो हुँदैन त भनेर हिजो भाषण लाउँदै थियो रे। हिलो त किन नआउनु नि? चुनावमा खर्च गरेको बजेट उठाउनका लागि 2-4 टिप हिलो माटो हालेर लेले चन्दनपुर मोटर बाटोमा हालेपछि हिलो नभएर के हुन्छ त? गोटीखेलका बगरमा धेरै बालुवा बगर थियो, त्यही बगरको चाहिँ ढुङ्गा ल्याएर रोडा ल्याएर हालेको भए बाटो हिलो हुँदैन थियो। कमरेडहरू, बजेट बचाउँदै हुनुहुन्छ तपाईँहरू अहिले पनि। उदय शमशेरजी यहीँ हुनुहुन्छ, 6 वर्षदेखि जिल्ला विकास समिति ललितपुरमा म प्रतिनिधिका रूपमा जिल्ला विकास समितिमा रहेर मैले काम गरेँ। दाबीका साथ भन्छु, 2 रुपियाँ कोहीसँग खाएको प्रमाण ल्याउनुहोस्, हामी सार्वजनिक जीवन परित्याग गर्छौँ। तपाईँहरूसँग त्यो तागत छ। उपभोक्ता समितिका नाममा कति ठगेको छ भनौँ। कालेश्वरको एउटा वडा अध्यक्ष अहिले भइराखेको मान्छेले जिल्ला विकास समितिबाट लगेको कतिवटा योजनामा कति कति खाएका छन् खोजौँ, हामी पनि खोज्न सक्छौँ। याद गर्नुहोस् कमरेडहरू, काङ्ग्रेस हिजो अस्ति चुप लागेर बसेको थियो र मात्रै हो, अब चुप लाग्नेवाला छैन। चन्दनपुरको एउटा शिक्षक बलबहादुर माथि हात हाल्नेहरूका खुट्टा काट्न हामीले पनि जानेका छौँ, याद गर्नुहोस्। हामी आफै अगाडि लाग्ने दिन तपाईँहरू ननिम्त्याउनुहोस्। यो निर्वाचनमा त्यो सम्भावना छ, याद गर्नुहोस्। हामी कमजोर छैनौँ, हातमा दही राखेर बस्नेवाला छैनौँ। अर्को, गोदावरीमा हिजो आफ्नो बाउको श्राद्ध गर्न नआउने डिआइजी बनाउँदोलाई यहाँ उम्मेद्वार बनाएर ल्याएर जनताले भोट दिनेवाला छन्।
बाउको श्राद्ध गर्न गोदावरी चाहिएन। गोदावरीको एउटा युवकलाई पुलिसमा जागिर खुवाउन गोदावरी चाहिएन। ललितपुर क्षेत्र नम्बर 1 मा कुन चाहिँ जनताको एउटा काम नवराज सिलवालले गरेको छ देखाउनुहोस् त। पाटन हस्पिटलमा कसैलाई केही पर्यो काङ्ग्रेस चाहिने, विकास गर्नु पर्यो काङ्ग्रेस चाहिने, बाटोमा बजेट हाल्नु पर्यो काङ्ग्रेस चाहिने। भोट चाहिँ नैतिकता छ भने नवराज सिलवाललाई भोट हाल्ने ललितपुर 1 नम्बर क्षेत्रका जनतालाई अधिकारसम्म पनि छैन। जनतालाई नै अधिकार छैन। के गरेको छ ललितपुरका लागि? हिजो हामी लेलेको बाटो हिँड्दै गर्दा त्यो लेले माथिको वनमा दुनियाँ लुटिँदाखेरि एउटा अस्थायी प्रहरी पोस्ट खडा गरौँ भन्दा डिआइजी बनाउँदो नवराज सिलवाल कहाँ थिए? राति राति 5वटा मोटरसाइकल जम्मा गरेर अनि खुर्र तलतिर झर्नु पर्थ्यो, कहाँ थिए? एउटा पुलिस पोस्ट समेत स्थापना गर्न नसक्ने मान्छे हाम्रो क्षेत्रको विकास गर्न आएको थियो रे। चौघरे कहाँ छ, चार घरे कहाँ छ नै थाहा छैन, अनि ललितपुरको विकास गर्ने रे। म अस्ति बेलुका प्युटार पुगेको थिएँ, प्युटारमा गएर भाषण लागेर छन् उदय संसारले बनाएको भने लेले चन्दनपुर मोटर बाटो यही हो रे। प्युटार कहाँ, लेले चन्दनपुर कहाँ नै थाहा छैन। अनि हाम्रो विकास गर्ने हाम्रो क्षेत्रको लाज छैन। 20औं वर्षदेखि पार्टीमा लागेका उम्मेद्वार तपाईँहरूसँग थिएनन्। कम्तीमा भोलि जितेर गएर हाम्रो ठाउँको विकास गरे भनेर हामी ढुक्क भएर त बस्थ्यौँ नि, जसले जिते नि हाम्रै ठाउँको हाम्रै गाउँको हो भनेर। त्यो ठाउँ पनि उहाँहरूले दिनु भएन। त्यो कारणले गर्दा सचेत मतदाताको हैसियत निर्वाह गर्नुहोस्। थप एउटा भन्नै पर्ने कुरो के छ भने काङ्ग्रेसले जितेका ठाउँमा चाहिँ कर कहीँ पनि बढाएको छैन। ललितपुरमा दुईटा नगरपालिका जितेको, उहाँहरूले जितेका ठाउँमा त तपाईँहरूलाई याद छ, एउटा प्रतिलिपि नागरिकता लिनका लागि कोन्जेसो माङकाल र महालक्ष्मी नगरपालिकामा 2000 रुपियाँ तिर्नुपर्छ। अब तिर्नुहुन्छ कर उठाउनलाई। त्यो कर के गर्ने आजभोलि थाहा छ? त्यही पेट्रोल हाल्ने के मोटरसाइकलमा कार्यकर्ताको। खबरदार, हामी तपाईँहरूले गर्नुभएको हरेक विषयको हिसाब किताब हामी सबैसँग खोज्छौँ, सबै नगरपालिकासँग लिन्छौँ, सबै गाउँपालिकासँग लिन्छौँ। त्यति सजिलोसँग अब काङ्ग्रेसले छोड्ला भन्ने हिसाब कल्पना गर्नुभएको छ भने कमरेडहरू नगर्नुहोस् अब त्यो कल्पना। हामी हिसाब तपाईँहरूसँग सबै खोज्छौँ, लिन्छौँ हिसाब। जनताले पनि लिन्छन्, हामी पनि पार्टीका तर्फबाट लिन्छौँ। त्यसै गरी अन्तिममा म एउटा सानो विषयवस्तु भन्न चाहन्छु। नवराज सिलवालले मिटर ब्याजका नाममा धेरै पैसा खाए भनेर फेसबुकमा पढ्दा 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 म त वाक्कै भइसकेँ। तपाईँहरू खोल्नुहुन्न कि क्या हो फेसबुक? हेर्नुहोस् न राम्रोसँग। त्यो गुणबहादुर कि के भन्ने नाम गरेको मान्छे यहाँ उम्मेद्वार पनि भएको छ अरे भन्ने हल्ला सुनेको छु। आज नवराज सिलवालले पक्राउँदैछन् आज त्यो गुणबहादुर भन्ने मान्छेलाई आज ऊ पक्राउ पर्दैछ। किनभने बजार बजारमा गएर नवराज सिलवालले मलाई त मिटर ब्याजमा सिद्ध्यायो भनेर भन्दै हिँडेपछि बेजतै हुने भयो भन्दा आज समात्दैछन्। यहाँ उम्मेद्वार पनि छन् एक नम्बर क्षेत्रमा। यस्ता हरकत गर्छन् यिनले। भोलि बिहान मलाई समाते भने पनि अन्यथा नलिनु होला, किनभने धेरै गाली गर भनेर मलाई नै पनि आक्रमण गर्छन् यिनले। यस्ताका पछाडि नलागौँ, रुख चिन्हमा छाप लगाऊ, नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले विजय गराउँ भन्ने अनुरोधका साथ मेरा भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।